नमस्कार। साँचो गुरु कसरी चिन्ने? साँचो गुरुका 5 महत्त्वपूर्ण आयामहरू के के हुन्? साँचो गुरु हामीले कसरी थाहा पाउने र ती साँचो गुरुको 5वटा महत्त्वपूर्ण आयामहरू के के हुन्? आजको दिव्य विचारधाराको यो नवीनतम अङ्कमा हामी यस उप महत्त्वपूर्ण चिन्तन मनन गर्न गइरहेका छौँ। आउनुहोस् अब आजको प्रसङ्गमा अघि बढौँ। मित्रहरू, हाम्रो जीवनको कुनै कुनै मोड यस्तो आइपुग्छ जहाँबाट हामीलाई अगाडि अँध्यारै अँध्यारो देखाउँछ, बाटो देखिँदैन, दुःखले छोप्छ, निराशाले छोप्छ। कहिलेकाहीँ सबै कुराहरू भएर पनि धन सम्पत्ति, सम्मान सारा कुरा छ, तैपनि भित्र कता कता खाली भएको जस्तो, आफन्तहरू परिवारजनहरू सबै भरिभराउ छन्, तैपनि एक्लो एक्लो भएको जस्तो, के नपुगेको के नमिलेको, अप्ठ्यारो असजिलो यस्तो परिस्थिति आउँछ। प्राय हरेकको जीवनमा त्यस्तो परिस्थिति आउँछ। त्यतिखेर हामीलाई एक मान्छेको आवश्यक पर्छ जसलाई हामी गुरु भन्छौँ। हजुर, गुरुको आवश्यक छ। अब यो गुरु शब्द आजकल धेरै पपुलर छ। ड्राइभरलाई पनि गुरुजी भन्छौँ, स्कुलमा पढाउने शिक्षकलाई पनि गुरुजी भन्छौँ, अनि साथीभाइ एक आपसमा भेट हुँदा गफ गर्दा पनि के छ गुरु भनेर सम्बोधन गर्छौँ। पण्डितहरूलाई पनि गुरु भनेको देख्छौँ हामी, आध्यात्मिक गुरुलाई पनि गुरु भनेको देख्छौँ। त्यसकारणले गुरु शब्द व्यापक रूपले प्रयोग भइरहेको छ। अब यसलाई पनि अलिकति बुझ्न जरुरी छ। यो शब्द राम्रो छ, प्रयोग गर्दाखेरि के नै फरक पर्छ र प्रयोग गरौँ, तर असली गुरु भनेको के हो त्यो चाहिँ बुझ्न जरुरी छ। हामी सबले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने असली गुरु भनेको चाहिँ नि आध्यात्मिक व्यक्ति जसले स्वयंलाई चिनेको छ, जसको जीवनमा व्यापक रूपले रूपान्तरण भएको छ। अब उसलाई सुखले पनि छुँदैन, दुःखले पनि छुँदैन, रिसले पनि छुँदैन, घृणाले पनि छुँदैन, यो सबै कुराबाट मुक्त भएको छ, जसको जीवन केवल आनन्दमय भएको छ भने त्यो व्यक्ति वास्तवमा गुरु हो। जस्तो बुद्ध, जस्तो गोरखनाथ, जस्तो पतञ्जलि, जस्तो ओशो, जस्तो गुरु नानक देवजी, जस्तो महावीर लगायत वास्तवमा उहाँहरू गुरु हुन् र गुरुलाई नै भगवानको रूपमा मानियो। अति सामान्य रूपमा हेर्दा गुरु दुई शब्द, गु भनेको अँध्यारो, रु भनेको उज्यालो। अँध्यारोबाट उज्यालोतर्फ लाने व्यक्ति नै के हो त? गुरु हो। त ऊ पनि आफ्नो जीवनको अँध्यारोबाट उज्यालोतर्फ लागिसकेको छ र अरूलाई पनि अँध्यारोबाट उज्यालोमा लैजानको लागि ऊ सक्षम छ भने अब त्यस्तो मान्छे मात्र गुरु हो। त्यसकारणले भनिए तापनि जो पाए त्यही व्यक्ति गुरु हुन सक्दैन। जो पाए त्यही व्यक्ति गुरु हुन सक्दैन भन्नुको मतलब गुरु होइन, तर परिश्रम गर्यो, साधना गर्यो भने गुरु बन्न चाहिँ सक्छ। अब यति भनिसकेपछि साँचो गुरु कसरी चिन्ने त? वरपर हेऱ्यौँ सबै म गुरु म गुरु म गुरु भन्दै सबै गुरु भएर हिँडेका छन्, सबै गुरु गुरु भन्छन्, तर साँचो गुरु कसरी चिन्ने तपाईँ हामीलाई बुझ्न जरुरी छ। हामीले साँचो गुरु बुझ्न जरुरी छ र जीवनमा एकजना साँचो गुरुको साथमा हामी लाग्यौँ भने जुन कुरा भगवान बुद्धले प्राप्त गर्नुभयो, ओशोले प्राप्त गर्नुभयो, महावीरले प्राप्त गर्नुभयो, हामीले पनि त्यो कुराहरू प्राप्त गर्न सक्छौँ। हामी पनि गुरु बन्न सक्छौँ। गुरु कुनै पद होइन, जीवनको विशिष्ट अवस्था हो जो आत्मिक रूपान्तरणबाट सम्भव छ। त त्यसो भए हामीले पनि सही गुरु प्राप्त गर्यौँ भने हामीले पनि यो जीवनलाई माथि उठाउन सक्छौँ, हामी पनि यो जीवनलाई विराट बनाउन सक्छौँ। अब आजको छोटो बसाइमा सरसर्ती साँचो गुरुको 5वटा कुरा म हजुरहरूलाई सेयर गर्छु। यो 5वटा कुरालाई हजुरहरूले चिन्तन गर्नुहोला, मनन गर्नुहोला। 5 गुण हामीले थाहा पायौँ भने अब त्यो व्यक्ति वास्तवमै साँचो गुरु हो। त साँचो गुरुको पहिलो गुण भनेको साँचो गुरु, असली गुरु स्वार्थरहित हुन्छन्। यदि हामीले असली गुरु प्राप्त गर्यौँ भने उसमा कुनै स्वार्थ हुँदैन, उसले हामीबाट के पनि कुराहरू प्राप्त गर्ने सोच राख्दैन, केही फाइदा लुट्ने, केही फाइदा लिने यस्तो केही राखेको हुँदैन। साँचो गुरुले हामीलाई उसँग बाँधेर राख्दैन, उसले हामीलाई स्वतन्त्र बनाइदिन्छ। त्यसकारणले साँचो गुरुको पहिलो गुण भनेको चाहिँ के हो भने ऊ स्वार्थरहित हुन्छ, उसले हामीलाई उसँगै बाँधेर राख्दैन, हामीलाई स्वतन्त्र बनाइदिन्छ, हामीलाई अगाडि बढाउने बाटोहरू देखाइदिन्छ, हामीबाट उसले केही कुराहरू लिन खोज्दैन। त्यसकारणले पहिलो गुणै ऊ निस्वार्थ हुन्छ। साँचो गुरुको दोस्रो गुण भनेको उसले हामीलाई आफू को हुँ भनेर चिन्न सिकाउँछ, म को हुँ भनेर चिन्न सिकाउँछ। वास्तवमा म को हुँ त, म को हुँ भनेर चिन्न सिकाउँछ। यो म को हुँ भन्ने कुरा थाहा पाउनको लागि मन्दिर, चर्च, गुम्बा अथवा अरू कुनै देवालयतिर होइन, स्वयंतिर फर्क भन्छ। देवालय पनि जाऊ, मन्दिर पनि जाऊ, चर्च पनि जाऊ, पूजा गर, आफ्नो आस्था प्रकट गर, तर त्यहाँ तिमी म को हुँ भन्ने प्रश्नको उत्तर पाउँदैनौ। म को हुँ भन्ने प्रश्नको उत्तर पाउनको लागि तिमी स्वयंभित्र डुबुल्की मार्नुपर्छ। तिमीले आँखा बन्द गरेर स्वयंलाई हेर्नु पर्दछ, स्वयंलाई परख्नु पर्दछ, ध्यानमा जोडिनुपर्छ, सत्सङ्गमा जोडिनुपर्छ। यसरी भित्र डुबुल्की मार्दै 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 गएपछि सिद्धार्थ गौतमले जस्तो हामीले पनि म को हुँ भन्ने प्रश्नको उत्तर प्राप्त गर्छौँ। त्यसकारणले साँचो गुरुले सधैँ नै हामीलाई म को हुँ भन्ने प्रश्नको उत्तर खोज्न स्वयंभित्र फर्काइदिनुहुन्छ, स्वयंभित्र खोज्नको लागि प्रेरित गर्नुहुन्छ। साँचो गुरुको तेस्रो गुण भनेको उसले हाम्रो कमी कमजोरीहरू देखाएर प्रेरणा दिन्छन्। कमी कमजोरीहरू देखाएर प्रेरणा दिन्छन्। हामीमा धेरै किसिमको कमी कमजोरीहरू हुन सक्छ, तर त्यो कमी कमजोरीहरूलाई साँचो गुरुले उजागर गरिदिनुहुन्छ र प्रेरणा दिनुहुन्छ, प्रेरणा दिएर अगाडि बढाइदिनुहुन्छ। हाम्रो गल्ती कमजोरी देखाएर हामीलाई डर देखाइदिएर उनको कब्जामा हामीलाई राख्नुहुन्न। हामीलाई के गराइदिनुहुन्छ भने तिम्रो यहाँ यहाँ गल्ती भएको छ, यसलाई यसरी सुधार अनि यसरी अगाडि बढ भनेर हामीलाई गल्ती देखाउने र सुधार्दै अगाडि बढ्नको लागि प्रेरणा दिनुहुन्छ। उहाँले हामीलाई हाम्रो गल्ती देखाएर डराउने, थर्काउने, धम्क्याउने र त्यसलाई एउटा बिजनेसको पार्ट बनाउने काम गर्नुहुन्न। साँचो गुरुले हामीलाई हाम्रो डर हामीलाई हाम्रो गल्तीहरू देखाइदिनुहुन्छ र गल्ती देखाएर सुधार्दै अगाडि बढाउनको लागि प्रेरणा दिनुहुन्छ। चौथो नम्बरमा साँचो गुरुले हामीलाई शान्ति दिनुहुन्छ। अब त्यस्तो असली गुरु, साँचो गुरु हामीले फेला पारेछौँ भने उसको साथमा जाँदा हामीलाई आनन्द आउँछ, हामी शान्त हुन्छौँ, स्थिर हुन्छौँ। हाम्रो सारा डर, त्रास, सन्देह, अस्थिरता यस्ता सारा चिजहरू समाप्त भएर जान्छ। हामी बिल्कुल शान्त हुन्छौँ, बिल्कुल प्रफुल्लित हुन्छौँ, बिल्कुल स्थिर हुन्छौँ। यदि हामीले साँचो गुरु फेला पार्यौँ, ऊ साँचो गुरु रहेछ भने उसको समीपमा जाने बित्तिकै हामीले आनन्दको महसुस गर्छौँ, शान्तिको महसुस गर्छौँ। जसरी अँध्यारोमा दीप प्रज्वलित हुने बित्तिकै सबतिर उज्यालो हुन्छ, ठिक त्यसै गरी एकजना साँचो गुरुको छेउमा हामी जाँदा हाम्रो जीवनमा पनि उज्यालो, शान्ति सब कुराहरू फैलिन्छ। र साँचो गुरुको पाँचौं गुण भनेको, पाँचौं लक्षण भनेको उसले हामीलाई आफैमाथि विश्वास गर्न सिकाउनुहुन्छ। साँचो गुरुले के भन्नुहुन्छ भने तिमी आफैमा विश्वास गर, म माथि होइन, म माथि भगवान नखोज, म भगवानको अंश नभन, तिमी आफै भगवानको अंश हौ, तिमी आफै शक्तिशाली छौ, तिमी आफू आफैमाथि विश्वास गर, अगाडि बढ भन्नुहुन्छ। यदि हामीले साँचो गुरु फेला पारेका छौँ भनेदेखि उसले मेरो शक्ति हेर, मलाई विश्वास गर, ममा आऊ, ममा आश्रित बन, यस्तो केही भन्नुहुन्न। तिमी पनि भगवानको अंश हो, तिमीमा शक्ति छ, तिमी आफै शक्तिशाली छौ, तिमी आफै पवित्र छौ, आफैमा विश्वास गर, आफैमा भरोसा गर र निरन्तर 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 अगाडि बढ। यसरी पाँचवटा महत्त्वपूर्ण गुण यदि हामीले कोही व्यक्तिमा फेला पार्यौँ भने वास्तवमा त्यो असली गुरु हो, त्यो वास्तवमा आध्यात्मिक गुरु हो। उसको साथमा निश्चित रूपमा हाम्रो कल्याण हुन्छ, हामी निरन्तर अगाडि बढ्न सक्छौँ। यति भनिसकेपछि साँचो गुरु र झुटो गुरुमा फरक पनि छन्। यो दुईटा फरक हामीले थाहा पाउनुपर्छ। साँचो गुरुले हामीलाई सदा स्वतन्त्र बन्नको लागि प्रेरित गर्नुहुन्छ र झुटो गुरुले ममा आश्रित बन भनेर हामीलाई बन्धनमा पारिदिनुहुन्छ। साँचो गुरुले हाम्रो गल्ती देखाएर प्रेरणा दिँदै अगाडि बढाउनलाई सहयोग गर्नुहुन्छ। झुटो गुरु छ भने उसले हाम्रो गल्ती देखाउँदै हामीलाई डर देखाएर उसको मुठीमा लिन खोज्छ। साँचो गुरुले हामीबाट केही कुराहरू प्राप्त गर्ने आशा राख्दैन। झुटो गुरुले केही न केही गुरु दक्षिणा मलाई चाहियो चाहियो भनेर आशा राखेको हुन्छ। साँचो गुरुले हामीलाई सधैँ तिमी आफैमा आश्रित बन, आफैलाई शक्तिशाली बनाऊ, आफैलाई खोज, अगाडि बढ भन्नुहुन्छ। झुटो गुरुले चाहिँ म सर्वशक्तिमान छु, ममा शक्ति बर्साउने क्षमता छ, मलाई मान, मेरो आसपासमा राख भन्नुहुन्छ। त्यसकारणले सारमा भन्ने भने झुटो गुरुले हामीलाई उसको पन्जामा बाँधेर राख्छ, हामीलाई कमजोर बनाइदिन्छ। साँचो गुरुले हामीलाई स्वतन्त्र छोडिदिन्छ, शक्तिशाली बनाइदिन्छ। त्यसकारणले हामी सबले साँचो गुरुको यात्रामा अगाडि बढ्नुपर्छ। र जाँदा जाँदै हजुरहरूलाई शेयर गरौँ कि हाम्रो जीवनमा एकजना कोही न कोही आध्यात्मिक गुरु जोडिनुपर्छ। हामीले आध्यात्मिक गुरुको खोजी गर्नुपर्छ। जुन दिन हामीले आध्यात्मिक गुरुको खोजी गर्छौँ अनि त्यस पछाडि मात्र हाम्रो जीवन पुरा हुन्छ। त्यसकारणले हामी सबलाई एक साँचो, एक असली आध्यात्मिक गुरु प्राप्त होस्, सबको जीवन विराट बनोस्। Thank you very much. भवतु शव मङ्गलम।